नमस्कार, मेरो नाम गजेन्द्र बुढाथोकी हो। म न्युज कारोबार अनलाइनको प्रधान सम्पादक हुँ र म विशेषतः आर्थिक विषयमा कलम चलाउने गर्छु। आज म तपाईँहरूसँग विश्वव्यापी आर्थिक महामारी स्वास्थ्य सङ्कटको रूपमा देखा परेको कोरोना भाइरस अर्थात् कोभिड-19 ले उत्पन्न गरेका विश्व स्वास्थ्य सङ्कट र त्यससँग जोडिएका आर्थिक सङ्कट महामन्दीको प्रबल सम्भावना र त्यसमा नेपाललाई पार्ने असरहरूको विषयमा अलिकता थोरै कुराकानी गर्न चाहन्छु। यो विश्व स्वास्थ्य सङ्कटको विषयमा म स्वास्थ्य सम्बन्धी विज्ञ नभएकोले गर्दाखेरि थोरै मात्रै विषय उठान गर्नेछु र विशेषतः मेरो आजको छलफल तपाईँहरूसँग आर्थिक विषयवस्तु र यसले पार्ने प्रभाव, खास गरी हाम्रो जस्तो विकासशील मुलुकमा यसले कति धेरै असर पार्छ, के के क्षेत्रमा यसले असर पार्छन् भन्ने विषयमा म तपाईँहरूसँग सानो चर्चा गर्न चाहन्छु। यो चीनको वुहान सहरबाट देखा परेको कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण विश्वमै यो भाइरसको पहिलो पटक देखा परेको भएकोले गर्दाखेरि विश्वभरिका स्वास्थ्य अनुसन्धानकर्ताहरू अहिले यसको अनुसन्धानमा लागिरहेका छन्। यो अहिले हालसम्मको तथ्याङ्क, पछिल्लो तथ्याङ्क अनुसार गत साँझको मैले हेरेको तथ्याङ्क अनुसार विश्वको 110वटा देशमा फैलिसकेको छ। हालसम्म 1,10,000 मानिसहरू यसको प्रभाव चपेटामा परिसकेका छन् र 4100 करिब 4,000 भन्दा बढी मानिसहरू यसको कारणले मृत्यु भइसकेको छ। यो रोग, यसको भाइरसको सङ्क्रमणको कारणले हुने मृत्यु दर चाहिँ योभन्दा अगाडि देखा परेका अन्य महामारीहरूको तुलनामा चाहिँ तुलनात्मक रूपमा केही कम, करिबन 4% को हाराहारीमा भए पनि यसको फैलने दर अर्थात् विस्तार क्रम एकदमै उच्च भएकोले गर्दाखेरि यसलाई विश्व स्वास्थ्य सङ्कट मानेर विश्व स्वास्थ्य सङ्गठनले गत आजको साँझ मात्रै राति 12 बजे एउटा उनीहरूको प्यानल डिस्कसन थियो। प्यानल डिस्कसनमा उनीहरूले चाहिँ यसलाई विश्व स्वास्थ्य सङ्कट अब एपिडेमिकबाट महामारी अथवा पेन्डेमिकको घोषणा गर्ने तयारीमा, अन्तिम तयारीमा छन्। यो नेपालमा अहिलेसम्म देखा परेको छैन भन्ने सरकारी दाबी छ। म यसमा कोट अनकोटमा यसलाई मान्न तयार छु र यो कुराहरूमा चाहिँ अलिकता हाम्रो स्वास्थ्य सचेतना कति धेरै छ, हाम्रो तयारी कति छ, स्वास्थ्य परीक्षणशाला एउटा मात्रै छ, त्यसको क्षमता कति छ भन्ने विषयमा थप विषयमा स्वास्थ्य सम्बन्धी लेख्ने साथीहरूले पछि जानकारी प्रवाह गर्नु नै हुनेछ। यो स्वास्थ्य ग्लोबल स्वास्थ्य विश्वव्यापी स्वास्थ्य सङ्कटले चाहिँ अहिले विश्वभरिकै अर्थतन्त्र चाहिँ महामन्दीको चरणमा जाने भनेर विश्वका प्रमुख आर्थिक संस्थाहरूले प्रारम्भिक प्रक्षेपण जारी गरेका छन्। सबैभन्दा पहिले चाहिँ OECD नामक एउटा विशेष संस्थाले उसको सदस्य रहेका 20वटा विकासशील देशहरू अर्थात् जसलाई धनी देशहरूको क्लब भनिन्छ G20, G20मा पार्ने असरको बारेमा एउटा प्रक्षेपण गरेको थियो। यसले चाहिँ OECDले गरेको प्रक्षेपणले चाहिँ करिबन विश्व प्रारम्भिक चरणमा चाहिँ विश्व अर्थतन्त्रमा 0.6 देखि 1.2% अत्याधिक विस्तार भएको खण्डमा चाहिँ 1.2% सम्म चाहिँ विश्व अर्थतन्त्रमा चाहिँ गिरावट आउँछ भनेर उसले पहिलो प्रक्षेपण गर्यो। त्यसपछिको दोस्रो प्रक्षेपण अङ्क्ट्याड भन्ने संस्था छ, UNCTAD। अङ्क्ट्याडले चाहिँ यसले विश्व अर्थतन्त्रमा पार्न सक्ने, खास गरी व्यापार प्रभावमा पार्न सक्ने असरहरूको बारेमा, प्रभावको बारेमा अर्को प्रक्षेपण जारी गर्यो। र तेस्रो प्रक्षेपण हाम्रो एसियाली विकास ब्याङ्क भन्ने संस्थाको इकोनोमिस्टहरूले चाहिँ यसलाई तेस्रो प्रक्षेपण जारी गर्नुभयो। र चौथो प्रक्षेपण चाहिँ हिजो साँझ मात्रै मैले पढ्दै थिएँ, म्याकिन्से ग्लोबल भन्ने एउटा विश्वव्यापी आर्थिक अध्ययन संस्था छ, त्यसले चाहिँ हिजो बेलुका जारी गरेको अध्ययनले के देखायो भने यी चारवटा अध्ययनहरूलाई मैले एकै ठाउँ राखेर हेर्ने प्रयास गरेँ। चारवटा अध्ययनहरूले के देखायो भने यसलाई तीनवटा आधारहरू मानिएको छन्। एउटा, यथास्थितिमा यसको विस्तार दर क्रम रहेमा अथवा 3 महिनाभित्रमा यसको यो ग्लोबल महामारी, विश्वव्यापी महामारी चाहिँ नियन्त्रणमा आएमा यसको यो हुन सक्ने प्रभाव, मध्यम स्तरमा चाहिँ यसको फैलावट 6 महिनासम्म कायम रहने अवस्थामा चाहिँ यसले पार्न सक्ने प्रभाव र योभन्दा भयानक अवस्था भनेको चाहिँ एक्सट्रिम अवस्थामा चाहिँ पार्न सक्ने प्रभाव, तीनौँ खाले प्रक्षेपणहरू गरिएको छन्।
अहिलेको अवस्था चाहिँ 3 महिना यो जनवरीदेखि देखा पर्यो। जनवरीमा देखा परेकोबाट अहिलेसम्मको हिसाब गर्ने हो भने यो 3 महिनाको पहिलो प्रक्षेपणलाई बाट कटेर अब हामीले मध्यम प्रक्षेपणमा जानुपर्छ। मध्यम प्रक्षेपण हेर्ने हो भने यसले विश्वव्यापी अर्थतन्त्रमा भयानक ठुलो गिरावट ल्याउने देखाएको छ। अहिले नै भर्खरै जारी भएको अध्ययनले चाहिँ के देखायो भने विश्व अर्थतन्त्र गत वर्ष नै 2.9% को मात्रै वृद्धि दर कायम भएको थियो। अब अहिले पछिल्लो प्रक्षेपणले चाहिँ के भन्यो भने यो महामारीको कारणले गर्दाखेरि विश्व अर्थतन्त्रमा 0.7%ले 0.7%ले कटौती हुन्छ। त्यो कटौती हुँदाखेरि चाहिँ यो विश्व अर्थतन्त्र चाहिँ यो वर्ष 2.2% को मात्रै वृद्धि दरमा अड्किन्छ भन्ने विश्व आर्थिक संस्थाहरूको प्रक्षेपण रहेको छ। आइएमएफ र विश्व ब्याङ्कको अर्थशास्त्रीहरूले चाहिँ उनीहरूले चाहिँ प्रष्टै रूपमा के भने भनेदेखि यसको महामारीको स्प्रेड दर, विस्तार दर चाहिँ एकदमै तीव्र भएकोले गर्दाखेरि अहिले नै यसले विश्व अर्थतन्त्रमा कति ठुलो भयानक मन्दीमा लैजान्छ भन्ने कुरामा अहिले नै प्रक्षेपण गर्न सकिँदैन, किनकि यो सन् 1930 र सन् 2008-9 को विश्वमा आर्थिक महामन्दीभन्दा पनि यसको प्रभाव दर धेरै ठुलो हुनसक्छ र विश्व आर्थिक चाहिँ महामन्दीमा जान सक्छ भन्ने उनीहरूको प्रक्षेपण रह्यो। यो वर्षको चाहिँ अर्धवार्षिक बैठकलाई चाहिँ वर्ल्ड ब्याङ्क र विश्व के अरे अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ उनीहरूले स्थगन करिब करिब स्थगन गरेर भर्चुअल गर्ने अथवा इन्टरनेटको माध्यमबाट गर्ने भनेर निर्णय नै गरिसके। अब यसको विस्तार दर तपाईँले हेर्नु हो भने चिनको वुहानबाट अहिले विश्वको 111वटा मुलुकमा विस्तार हुँदासम्म चाहिँ रात 2 गुणा, दिन 2 गुणा, रात 4 गुणा भन्दा पनि अत्याधिक यसको विस्तार दर देखियो। यो गुणाङ्कको हिसाबले गइरहेछ। यसको प्रभाव यति धेरै भयावह भयो, इटली जस्तो देशले चाहिँ आफ्नो देशलाई, इटलीले चाहिँ आफ्नो देशलाई नै पुरै लकडाउन गर्नुपर्ने अवस्था आयो। लकडाउन भनेको सम्पूर्ण कारोबारहरूलाई, आफ्नो मान्छेहरूको हिँडडुललाई पुरै रोक्ने अवस्था आयो। अब यसले विश्व अर्थतन्त्रमा पार्ने अब अवसरहरू के के हुन्छन् भन्ने कुरालाई म अलिकता आधारभूत कुराहरूमा भन्छु। पहिलो कुरो चाहिँ चीनले के गर्यो भने चीनले चाहिँ आफ्नो नागरिकहरूलाई बाह्य हिँडडुलमा प्रतिबन्ध लगायो, कारोबारहरू, व्यावसायिक कारोबारहरूमा प्रतिबन्ध लगायो। अब हामीलाई अब यसलाई हेरौँ, यसलाई स्प्लिट अप छुट्याएर हेरौँ। छुट्याएर हेर्दाखेरि चाहिँ चीनमा फैलावट दर चाहिँ विश्वको सबैभन्दा ठुलो तीव्र थियो, पहिलो त्यहाँबाट देखियो। मृत्यु दर पनि सबैभन्दा बढी देखियो। चीनले लकडाउन गर्दा अथवा चीनले आफ्ना नागरिकहरूलाई बाहिर हिँडडुलको प्रतिबन्ध गर्दाखेरि के असर पर्यो भने चीन अहिले प्रति व्यक्ति उपभोग PPP को आधारमा विश्वको पहिलो नम्बरको अर्थतन्त्र हो भनेर आइएमएफले पनि स्वीकार गरेको छ। चीनकोले जिडिपीकै आधारमा यसको मुलुकको कुल अर्थतन्त्रको मापन गर्ने विभिन्न सूचकहरू हुन्छन्, त्यसमध्ये जिडिपीको मापनको आधारमा चीनलाई अहिले पनि विश्वको दोस्रो ठुलो अर्थतन्त्र मानिन्छ। यसले विश्व अर्थतन्त्रको 18% जति हिस्सा ओगट्छ। अब यो ठुलो विश्वकै ठुलो उपभोग बजार पनि हो, त्यहाँ चाहिँ उत्पादक पनि हो। विश्वको 14% कुल व्यापारको 16% यसले आयात, यसले चीनले ओगट्छ। उपभोग बजारको यसले 16% जति ओगट्छ। भने पछाडि चीनको अर्थतन्त्रमा पार्ने असरको चाहिँ त्यहाँ हुने कुनै पनि मन्दीको असर चाहिँ विश्व अर्थतन्त्रमा भयङ्कर ठुलो हुन्छ। चीनमा यो चीन बाहेक चाहिँ अहिले विस्तार दर यसको यो कोरोना भाइरसको विस्तार दर चाहिँ अत्याधिक तीव्र छ। यसको सबभन्दा ठुलो अर्को ठुलो विस्तार चाहिँ अहिले कोरियामा छ। कोरिया चाहिँ अर्को ठुलो म्यानुफ्याक्चरिङ हब भन्छ, यसलाई उत्पादन ठुला खाले उत्पादन कारखानाहरूको हब हो। अब यी दुईटा मुलुकहरूको गरेर कम्बाइन विश्व अर्थतन्त्रमा चाहिँ झन्डै 20% योगदान रहन्छ उत्पादनमूलक क्षेत्रमा। यिनीहरूको असरले अब यिनीहरूले अब विश्व अर्थतन्त्रमा अहिले चाइनिजहरूको घुमफिरको संस्कार मान्ने हो भने विश्वको सबैभन्दा ठुलो लार्जेस्ट सबैभन्दा ठुलो यो चाहिँ पर्यटनको स्रोत मुलुक हो। यसले विश्व अर्थतन्त्रको चाहिँ झन्डै करिबन 1/3 हिस्सा चाहिँ चिनिया पर्यटकहरूले अहिले ओगट्छन्। अब चाइनिज पर्यटकहरू विश्व बजारमा विश्वमा घुमफिर गर्न रोकिने बित्तिकै यसको असर धेरै ठुलो ग्लोबल इम्प्याक्ट विश्वव्यापी पर्यटन क्षेत्रमा चाहिँ शून्य एकदमै ठुलो असर शून्यताको अवस्था सिर्जना गरेको छ। चीनतर्फको हुने उडान र अन्य अन्य मुलुकहरू जुन जुन प्रभावमा पर्दै आएका छन् ती मुलुकहरूसँगको चाहिँ अन्तर्राष्ट्रिय उडानहरू रोकिएको छ, यात्राक्रम रोकिएको छ, ट्राभल अन्तर्राष्ट्रिय ट्राभल भन्छ, अन्तर्राष्ट्रिय यात्राक्रम रोकिँदाखेरि यसले विश्व अर्थतन्त्रमा चाहिँ भयङ्कर ठुलो निष्क्रियता सिर्जना गरेको छ। व्यावसायिक, खास गरी व्यावसायिक यात्राहरू र पर्यटन सम्बन्धी यात्राहरूको आवाजावत रोकिँदाखेरि यसले विश्वभरिकै सेवा क्षेत्रलाई ठुलो असर परेको छ। ग्लोबल इम्प्याक्ट एकदमै गहिरो परेको छ। चिनको सँगसँगै चिनको उपभोग र विस्तार सँगसँगै अन्य मुलुकहरूको विस्तार र उनीहरूले आफूलाई यात्रा प्रतिबन्ध लगाउने, आफ्ना नागरिकहरूप्रति सचेतना अपनाउनका लागि गर्ने लकडाउन गर्ने अब अथवा घुमफिरमा प्रतिबन्ध लगाउने, यात्रा बाहिर हिँडडुलमा रोक लगाउने, सार्वजनिक भेलाहरूमा रोक लगाउने, सामूहिक रूपमा काम गर्न रोक लगाउने जस्ता यो निर्णयहरूले गर्दाखेरि विश्व अर्थतन्त्र यो वर्ष चाहिँ एकदमै ठुलो भयङ्कर मन्दीमा जान्छ भन्ने आशा विश्वभरिका प्रमुख आर्थिक संस्थाहरूले प्रक्षेपण गरेका छन्। यो अब यसको असर हामी जस्तो सानो देश जो चाहिँ विश्व अर्थतन्त्रसँग प्रायः जस्तो एकीकृत छैन, इन्टिग्रेटेड छैन भन्ने एक खाले मानिसहरूको भ्रम छ, तर त्यो होइन। खास हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले जब सन् 1990मा हाम्रो अर्थतन्त्रलाई खुल्ला अपनायौँ, खुल्ला बजार र चाहिँ उदार अर्थतन्त्रको हामीले जब नीति लियौँ र खास गरी सन् 2004मा हामी जब WTO विश्व व्यापार सङ्गठनको सदस्य भयौँ, हामी पनि विश्व आर्थिक प्रणालीको एकीकृत अंशको हौँ। विश्वमा पार्ने जुनसुकै पनि बाहिरी साना या ठुला धक्काहरूको कुनै न कुनै रूपमा हाम्रो अर्थतन्त्रमा प्रभाव पर्छ। हाम्रो सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने पछिल्लो दुई दशकमा चाहिँ हामी उपभोगमुखी अर्थतन्त्र हाम्रो भइसकेको छ। हामीले आफूले देशले कमाउने 100 रुपियाँमध्ये हामी 89 रुपियाँ उपभोगमा खर्च गर्छौँ, 11 रुपियाँ जति मात्रै हाम्रो बचतको हिस्सा छ। त्यो उपभोगको ठुलो हिस्सा हामीले आयातबाट पूर्ति गर्छौँ। अब आयातलाई हामीले अझ जोडेर हेर्ने हो भने चिनिया अर्थतन्त्रसँग हाम्रो डिपेन्डेन्सी धेरै ठुलो देखिएको त थिएन अहिलेसम्म। किन भन्नुहुन्छ भने हाम्रो व्यापारको कुल व्यापारको चाहिँ 14% मात्रै अहिले चिनले बाह्य व्यापारको चाहिँ 14% मात्रै चिनसँग डिपेन्डेन्सी छ। अनि तर त्यसका बावजुद अब कुल पर्यटन आगमनको पनि झन्डै त्यस्तै 15-16% मात्रै चिनले हिस्सा ओगट्ने हो। हाम्रो अहिले डिपेन्डेन्सी भनेको चाहिँ आश्रितपन भनेको चाहिँ भारतीय अर्थतन्त्रसँगै हो। विश्व अर्थतन्त्रमा बढ्दै गएको यो मन्दीको चरण सँगसँगै भारतीय अर्थतन्त्रमा पनि मन्दीका चरणहरू देखिँदैछन्। भारतीय अर्थतन्त्रमा यसअगाडि नै सन् 2019देखि नै मन्दीको चरणहरू देखिसकिएको हो। हाम्रो अर्थतन्त्रमा चाहिँ पहिलो पार्ने प्रभाव भनेको भारतीय अर्थतन्त्रमा विश्व अर्थतन्त्रको महामन्दीले कति ठुलो असर पार्छ भन्ने कुरासँग जोडिन्छ। अब भारतीय अर्थतन्त्र चाहिँ विश्व अर्थतन्त्रको प्रमुख उदाउँदा मुलुकहरूमध्ये एउटा मुलुक हो र चीन त अब यसको लिडर, ग्लोबल लिडर नै भनिन्छ, किनभने 21औँ शताब्दीको विश्व अर्थतन्त्र चाहिँ चीनकै कारणले गर्दाखेरि एसियातिर ढल्किँदै गएको भन्ने कुरा विभिन्न अध्ययनहरूले देखाएको थियो। भनेपछि चीनको अर्थतन्त्रमा पार्ने असर र भारतको अर्थतन्त्रमा पार्ने असरले हामी नेपाली चाहिँ अछुतो रहन सक्दैनौँ। अब अहिले नै पनि बजारमा आर्थिक मन्दीका प्रारम्भिक सङ्केतहरू देखिन थालिसकेका छन्। बजारमा आर्थिक गतिविधिहरू कम भइसकेको छ, व्यापारमा यसको प्रभाव परिसकेको छ। नेपालको पर्यटन क्षेत्र सबैभन्दा ठुलो यसको पहिलो चपेटामा परेको छ। पर्यटनले नेपालको जिडिपीमा कुल गार्हस्थ उत्पादनमा 3% जतिको योगदान राख्छ। पर्यटन क्षेत्रमा पार्ने कम्तीमा 10%को कमीले 1% जति जिडिपीमा कमी ल्याउँछ भन्ने कुरा एउटा आकलनले देखाएको छ। इम्पेरिकल एभिडेन्सेस भन्छ, अन्तर्राष्ट्रिय अनुभवहरूको अनुभवजन्य साक्ष्यहरूलाई राखेर हिसाब गर्दाखेरि पर्यटन क्षेत्रमा 10%ले कमी आयो भने 1% जतिले जिडिपीमा कमी आउँछ, किनभने यसको ब्याकवर्ड र फरवर्ड लिङ्केज अथवा अग्र र पृष्ठ सम्बन्ध नेपाली अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको छ। अर्को सबैभन्दा खतरनाक कुरा चाहिँ मैले देखेको यो विश्व अर्थतन्त्रमा यसको प्रभाव सँगसँगै खास गरी हामी नेपालीहरूको पछिल्लो समयमा विश्वभरि श्रम गन्तव्यहरूमा जापान, कोरिया र गल्फ कोअपरेसन काउन्सिलका 7वटा सदस्य राष्ट्रहरू, मलेसिया लगायतका देशहरूमा अब यसको प्रभावको सँगसँगै के हुनेछ भनेदेखि अब विश्वभरि नै कामदारहरूको माग कमी हुन्छ। कामदारहरूको माग कमी हुँदा किनभने फ्याक्ट्री गतिविधिहरू र निर्माण सम्बन्धी गतिविधिहरू रोक लाग्नेछ। सबैभन्दा पहिले कतारले रोक लगायो। कतारले अब नेपाली कामदारहरूको प्रवेशलाई रोकै लगायो।
रोक लगाइसके त्यहाँ अहिले करिबन 4 लाख नेपालीहरू छन् र हाल चालु आर्थिक वर्षको 7 महिनासम्ममा 40,000 नेपालीहरूले कतारमा रोजगारीका लागि भनेर श्रम स्वीकृति लिएका थिए। झन्डै 40,000 अरू पाइपलाइनमा थिए। यो क्रम सँगसँगै खाडी मुलुकहरूमा भएका गल्फ कोअपरेसन काउन्सिलमा भएका सदस्यहरूमा चाहिँ हाम्रो नेपालीहरूको सङ्ख्या करिबन 20 लाखदेखि लिएर 30 लाखसम्म नेपालीहरू छन् भन्ने प्रारम्भिक आकलन छ। अब यो महामारीको प्रकोप खाडी मुलुकहरूमा र अन्य मुलुकहरूमा विस्तार भइसँगसँगै त्यहाँ हुन सक्ने कामदारको कटौतीले हाम्रो नेपालको रेमिट्यान्स प्रभावमा सिधै असर पार्छ। रेमिट्यान्सले चाहिँ अहिले हाम्रो कुल गार्हस्थ उत्पादनको करिबन 26% योगदान, हाम्रो देशको कुल अर्थतन्त्रको 26% योगदान राख्छ। गत आर्थिक वर्षमा औपचारिक र अनौपचारिक रूपमा गरी भित्रिएको करिब 11 खर्ब रुपियाँ बराबरीको रेमिट्यान्सलाई मा हामीले अहिले गल्फ कोअपरेसन काउन्सिलमा भएका सदस्य रहेका मुलुकहरूमाबाट मात्रै आउने करिब 58% रेमिट्यान्स कटौती हुने हो भने तपाईँ हामी विचार गरौँ, यसले नेपाली अर्थतन्त्रमा कति ठुलो असर पार्ला। यसले हाम्रो घर घरको उपभोगमा त कमी ल्याउँछ नै। यसले हाम्रो खास गरी ब्याङ्किङ क्षेत्र जुन यो रेमिटेन्समै आश्रित भएर आफूलाई चाहिँ विस्तार गर्दै आएको हाम्रो ब्याङ्किङ प्रणाली छ, त्यसमा पनि ठुलो धक्का पुग्नेछ। यसले आयातमा कमी ल्याउँछ, ठुलो अनुपातमा आयातमा कमी ल्याउँछ। करिबन 25 देखि लिएर 40% रेमिटेन्समा कमी आउने अब आउँदो 4 महिनाभित्रमा भन्ने प्रारम्भिक आकलनले देखायो। अब यो 25% मात्रै रेमिटेन्समा कमी आयो भने पनि हाम्रो आयातमा चाहिँ अहिले नै 7% जतिको कमी आइसकेको छ। यो सरकारले आफ्नो नीतिका कारणले कमी आएको भन्दै आएको छ आयातमा, तर त्यो मात्रै होइन, आयातमा यसले यसको प्रभाव चाहिँ भारतीय अर्थतन्त्रमा देखिएको मन्दीको प्रभाव हो भनेर हाम्रा स्वतन्त्र अर्थशास्त्रीहरूले प्रक्षेपण गरिसक्नु भएको छ। अब यो चाहिँ अहिले 7%को देखिएको मन्दी चाहिँ के अरे व्यापारमा कमी चाहिँ यो क्रम सँगसँगै कम्तीमा 16-17% भन्दा नाघ्न सक्छ। यसले के हुन्छ भनेदेखि अब हाम्रो आन्तरिक राजस्व जुन छ, हाम्रो देशको राजस्व चाहिँ बढी मात्रामा आयात व्यापारमुखी छ अथवा भन्सार राजस्व बढी उठ्यो भने त्यसले चाहिँ हाम्रो देशको राजस्व चाहिँ लाई पनि टेवा दिन्छ भन्ने हाम्रो आकलन हो। अब यो राजस्वमा आउने कमीले के गर्छ भने व्यापार हाम्रो आर्थिक गतिविधिहरूलाई कमी गर्छ। देशको अब सरकारले दाबी चाहिँ सुरुमा चाहिँ 8.5% हाम्रो आर्थिक वृद्धि दर रहन्छ भनेको थियो, तर 8.5%को वृद्धि दर कायम रहँदैन भनेर ग्लोबल विश्वव्यापी संस्थाहरूले चाहिँ 6देखि 6.5% मात्रै रहन्छन् भनेर प्रक्षेपण गरिरहेका थिए। खास गरी वर्ल्ड ब्याङ्क, IMF, ADB र युएन चारवटा संस्थाहरूले चाहिँ 6देखि 6.5% मात्रै नेपालको आर्थिक वृद्धि दर कायम रहन्छ भनेर प्रक्षेपण गरेका थिए। तर यिनै विश्व संस्थामा रहेका केही नेपाली अर्थशास्त्रीहरूले अब यो ग्लोबल स्लो डाउन विश्वव्यापी मन्दीले चाहिँ अब नेपालको आर्थिक वृद्धि दर यो वर्ष 5देखि 5.5%को बिचमा रह्यो भने धन्न मान्नुपर्छ भन्न थाल्नु भएको छ। यो भनेको अवस्था भनेको हाम्रो भूकम्पभन्दा पहिलेको पूर्व अवस्थाको आर्थिक वृद्धि दर हो। त्यसलाई सामान्य अवस्थाको यथास्थितिको आर्थिक वृद्धि दरमा हामी फर्किनुपर्ने अवस्था छ। यसले सरकारको समृद्धि सपनामा त धक्का दिन्छ नै। सबैभन्दा मूल कुरा हामी नेपालीहरूको अलिकता जीवनयापनमा जोडिने कुरा चाहिँ के हो भने यसले ल्याउने असर चाहिँ सबैभन्दा ठुलो प्रभाव चाहिँ जो गरिबीको रेखाको आसपासमा भएको जनसङ्ख्या छ, 17% जनसङ्ख्या हिजो 2052-53देखि भनौँ न सन् 1996देखि 2010सम्मको अवधिमा हाम्रो गरिबी चाहिँ आधाले घटेको छ, 42%देखिबाट 21%मा झरिसकेको थियो। तर त्यो गरिबीबाट झरेको, भर्खर झरेको उठेको तर मध्यम वर्गमा गइ नसकेको झन्डै 17% जनसङ्ख्या जो भल्नरेबल समूह, एकदमै संवेदनशील समूह छ, गरिबीमा को रेखा मुनि रहेको जुन अब सरकारको दाबी अनुसार 18.7% जनसङ्ख्या त सबैभन्दा ठुलो चपेटा यो विश्वव्यापी आर्थिक महामन्दीबाट पर्ने नै भयो। र त्योभन्दा माथिको 17% जनसङ्ख्या चाहिँ जो भल्नरेबल समूह छ उनीहरू चाहिँ फेरि गरिबीमा धकेलिन सकिने खतरा चाहिँ यो यस्ता खाले महामन्दीहरूले ल्याउँछन्। अब हामी कहाँ यसको प्री प्रोटेक्सन, पूर्व संरक्षणकारी नियम अथवा व्यवस्थाहरू चाहिँ निकै कमजोर छ भन्ने कुरा विश्व विगतदेखि अनुभवले देखायो। अहिले त अब यो कोरोना भाइरसको महामारीका कारणले गर्दाखेरि बजारमा कालाबजारी फैलिँदा पनि सरकारले आफ्नो सबल उपस्थिति देखाउन सकेको छैन। नागरिकहरूलाई तिमी आफै सचेत बन भन्ने खाले म्यासेजहरू सरकारले दिन थालेको अवस्थामा अब विश्वव्यापी महामन्दी आयो भने त्यसबाट बचाउनको लागि सरकारले स्टिमुलेसन प्याकेज भन्छ, पुनरुद्धारको कार्यक्रमहरू ल्याउन सक्ने हाम्रो सरकारसँग आर्थिक क्षमता एकदमै कमजोर छ। हाम्रो बजेटको ठुलो हिस्सा चाहिँ हामी वैदेशिक सहायतामा आश्रित छौँ भने स्टिमुलेसन प्याकेज अथवा अर्थतन्त्रको उद्धारका लागि प्याकेज ल्याउनका लागि हाम्रो क्षमता छैन। अब यो अवस्था चाहिँ एकदमै संवेदनशील अवस्था देखिन्छ। यसले चाहिँ अब तपाईँ यसलाई अलिकता जोडेर पनि हेरौँ के भने अहिले चिनले चाहिँ पछिल्लो समयमा जुन लकडाउन भयो, लकडाउन भए पछाडि धेरैले रोजगारीहरू गुमाउन बाध्य भए पछाडि चाहिँ चीन सरकारले के गर्यो भने आफ्ना नागरिकहरूको लागि भनेर, उनीहरूको लागि भनेर पुनरुद्धारका लागि प्याकेज स्वरूप केही राहतका पैसा व्यवस्थाहरू पनि गरे। हाम्रो सरकारसँग त त्यो अवस्था छैन, त्यो अवस्था त दिन सक्ने अवस्था छैन। यसले अवस्था चाहिँ अलि बढी संवेदनशील अवस्था हो कि भन्ने मलाई लाग्छ। यो अहिलेको अवस्था चाहिँ एउटा आर्थिक क्षेत्रमा कलम चलाइरहने पत्रकारको रूपमा मैले देखेको चाहिँ विश्वव्यापी मन्दीले ल्याउने असर चाहिँ यो मन्दीभन्दा पनि महामन्दीले ल्याउने असर चाहिँ हामीले अहिलेसम्म सोचेको र प्रक्षेपण गर्न सक्ने क्षमताभन्दा बाहिरको कुरा हो। आशा गरौँ विश्वव्यापी संस्थाहरू लागिरहेका छन्। ग्लोबल यो विश्वव्यापी स्वास्थ्य सङ्कट नै हो, यसलाई नियन्त्रण गर्नका लागि भनेर नयाँ नयाँ खोपहरू बनाउने क्रम जारी छ। आउँदो 3 महिनाभित्रमा यो नियन्त्रण होस् भन्ने आशा गरौँ, कामना गरौँ। नत्र श्री पशुपतिनाथ हुँदै हुनुहुन्छ। अन्तिममा मेरो भन्नुपर्ने कुरा चाहिँ यो नेपालीहरूको सन्दर्भमा जो विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, खास गरी गल्फ कोअपरेसन काउन्सिलमा काम गरिराख्नुभएका झन्डै 20 लाख नेपाली, 20 देखि 30 लाख नेपालीहरू हुनुहुन्छ। उहाँहरूको सन्दर्भमा हामीले एकदमै सचेतना अपनाउँ। उहाँहरूलाई अहिले सङ्कटको घडी छ। कतारले आफ्ना नागरिकहरूलाई सुरक्षित गर्नका लागि नेपाल सहितको 14वटा मुल्कहरूबाट हुने उडानहरू र अन्य आप्रवाहलाई रोक्ने निर्णय गरे सँगसँगै त्यहाँ करिब 4 लाख नेपालीहरू त्यहाँ फस्नु भएको छ। गल्फमा भएका अरू नेपालीहरूको पनि थुप्रै नेपालीहरूको बारेमा हामीले अहिलेसम्म सोचेकै छैनौँ। जो उहाँ नेपालीहरू नेपालको अर्थतन्त्र धान्ने मेरुदण्डको काम गर्दै आएको रेमिट्यान्सको प्रमुख स्रोत हुँदै हुनुहुन्छ, उहाँहरूका लागि हामी सोचौँ। मेरो विशेष अपिल, जसरी हिजो हामीले चिनबाट आउने विद्यार्थीहरूका लागि भनेर उद्धारका लागि सरकारले रातारात तयारी गर्न सक्यो, हाम्रो गल्फमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूका लागि पनि विशेष रूपमा उहाँहरूको उद्धारका लागि कतिखेर कहाँ के गर्न सकिन्छ भन्ने विषयमा हामी सबैले नागरिक तहबाट सरकारलाई पनि सचेत तुल्याउँ र उहाँहरूका लागि विशेष संरक्षण र उद्धारका लागि 24 घन्टा तत्पर हुनका लागि म नेपाल सरकारसँग विशेष आग्रह गर्दछु। हस् त, धन्यवाद।